एकदमै नेटवर्क खराब छ, तर पनि म कोसिस गर्नेछु यहाँहरू समक्ष आफ्नो विचारहरू कुराहरू राख्ने। र आज सिक्किमको विषयमा जल्दो बल्दो मुद्दाहरू साथै आफ्नो विचारहरू केही सब्जेक्टमा विषयमा यहाँहरू समक्ष राख्नेछु। र विशेष गरेर अहिले इलेक्सन कमिसन अफ इन्डियाद्वारा एउटा अभियान र यसमा सबै पोलिटिकल पार्टीसँग सभाहरू गर्दैछ इलेक्सन कमिसनले। र विशेष गरेर भोटर लिस्टमा जुन तरिकाले फ्रड हुँदैछ, भोटर लिस्टमा इलिगल तरिकाले जतिले भोटरहरू नाम दर्ता गर्दैछ अनि उहाँहरूको नाम पहिचान गर्नु, साथै यो सिस्टममा अघि इलेक्सन कमिसनलाई हामीले भोटरको पक्षबाट के के सुझावहरू दिनुपर्छ पोलिटिकल पार्टीबाट, यो अभियान अहिले इलेक्सन कमिसन अफ इन्डियाले सुरु गरेको छ र यो सबैतिर सभा चलिरहेको छ। र हामी सिटिजन एक्सन पार्टीको तर्फबाट पनि यो सभाहरू सबै एटेन्ड गर्दैछौँ र एटेन्ड गरेर त्यहाँ हाम्रो प्रतिनिधिहरूले, लिडर्सहरूले आफ्नो विचारहरू राख्दैछ र केही त्यो चर्चाहरूमा केही कुराहरू कतिवटा सिक्किमे आम नागरिकले, भोटर्सले जान्नुपर्ने कुराहरू या सिक्किमको रैथानेहरूले जान्नुपर्ने कुराहरू छ, बुझ्नुपर्ने कुराहरू छ र त्यसमा म अलिकति प्रकाश पार्न चाहन्छु। र भोटर लिस्टमा नाम कसरी दर्ता हुन्छ, कसरी नयाँ भोटर्सहरूले भोटमा नाम हाल्नु पाउँछ त भारतको कुनै पनि राज्यमा भन्ने अहिले इलेक्सन कमिसन अफ इन्डियाको गाइडलाइन अनुसार अघि यदि कुनै पनि राज्यमा कसैको जन्म भएको छ, बर्थ सर्टिफिकेट छ, त्यहीँनिर जन्मेको हो भने बर्थ सर्टिफिकेटको आधारमा पनि भोटर लिस्टमा नाम दर्ता गर्नु सक्दो रहेछ। अर्को छ स्कुल, अघि कुनै पनि राज्यमा स्कुल पढ्दैछ र स्कुल पढेको छ, स्कुल पढेको सर्टिफिकेट छ भने पनि त्यसको आधारमा पनि त्यो राज्यमा भोट लिस्टमा नाम हाल्नु पाउँछ उहाँले। अघि अर्को त ट्रान्सफर गर्नु पाउँछ एउटा राज्यबाट अर्को राज्यमा, र जहाँनिर चाहिँ 6 महिना, जुन चाहिँ राज्यमा 6 महिनाभन्दाखेरि ज्यादा उहाँ बस्दैछ, बसोबासो गर्दैछ भने मिनिमम 6 महिना उसको बसोबासो गर्छ त्यो राज्यमा बस्यो भने उसले आफ्नो स्टेटबाट अर्को स्टेटमा भोटलाई ट्रान्सफर गर्नु सक्छ, भोटर लिस्टलाई ट्रान्सफर गर्नु सक्छ। र अब सिक्किमको सन्दर्भमा कुरा गर्दाखेरि हामी पनि भारतको 22औं राज्य हो र यही नियम, यही कानुन सिक्किममा पनि लागू हुन्छ, लाग्छ। र भोटको नाम कसलाई हाल्ने कसले हाल्नु नपाउने भन्ने चाहिँ स्टेटले तय गर्नु सक्दैन, स्टेट सब्जेक्ट होइन, यो इलेक्सन कमिसन अफ इन्डियाले तय गर्छ। इलेक्सन कमिसन अफ इन्डियाको जुन चाहिँ गाइडलाइन छ, नियम छ, त्यो अन्तर्गतै भोट लिस्टमा नाम हालिन्छ। र अब सिक्किममा डेमोग्राफी चेन्ज हुँदैछ बिस्तारो बिस्तारो। हाम्रो ओरिजिनल सिक्किमिज जो छ उहाँहरूको जनसङ्ख्या लगातार रूपमा पर्सेन्टेजको आधारमा घट्दैछ। अघि 100 वर्ष लास्ट 800 इयर्सलाई हेऱ्यो भने लास्ट 100 वर्षमा पपुलेसनको पर्सेन्टेज सिक्किममा सबभन्दा ज्यादा घटेको भुटिया कम्युनिटीको, भुटिया समुदाय घटेको छ। र दो पपुलेसन नम्बर्स बढ्यो पहिला भन्दाखेरि, तर अघि ओभरअल पपुलेसन पर्सेन्टेजमा भुटियाको लास्ट 100 इयर्समा 100 वर्षमा भुटियाको घटेको छ। अनि अर्को घटेको छ सिक्किममा लेप्चाको, अघि भुटिया, लेप्चा, नेपाली या एथनिक कम्युनिटी भयो। र अर्को चाहिँ लेप्चाको 100 इयर्समा घटेको छ। र लास्ट 100 इयर्समा कसैको बढेको छ भने चाहिँ पपुलेसन पर्सेन्टेज त्यो चाहिँ हो सिक्किमिज नेपालीको चाहिँ पपुलेसन पर्सेन्टेज 100 सालमा बढ्यो। अघि यो 100 लास्ट अहिलेदेखि उता ब्याकमा गएर 100 इयर्स हेऱ्यो भने त्यो छ। अब नेक्स्ट 100 इयर्स के हुन्छ भने अब यहाँनिर चाहिँ सिक्किमिज नेपालीको पनि भोट पपुलेसन पर्सेन्टेज श्रिङ्क हुनेछ, घट्दै जानेछ। है, पहिला भुटियाको घट्यो, त्यहाँबाट लेप्चाको घट्यो, अब सिक्किमिज नेपालीको घट्नेछ। अनि कसको बढ्नेछ? जुन चाहिँ डेमोग्राफी बदलिँदैछ, इन्फ्लक्सहरू हुँदैछ, अनि उहाँहरूको पपुलेसन पर्सेन्टेज बढ्दै बढ्दै जानेछ। र 100 वर्ष त होइन, तर सायद हामीलाई अब नेक्स्ट अघि 50 इयर्सभित्रमा हामी भन्दाखेरि इन्फ्लक्सको पपुलेसन ज्यादा भइसक्छ, अघि ज्यादा हुनेछ। जसरी त्रिपुरामा असली त्रिपुराको मान्छेहरू आज माइनोरिटीमा छ है, अनि इन्फ्लक्स जो भयो, इन्फ्लक्स पपुलेसन ज्यादा छ। त्यसकारण त्यही ट्रेन्डमा, त्यही बाटोमा आज सिक्किम पनि एक्ज्याक्टली हामी हिँड्दैछौँ, त्यो बाटोमा गइरहेको छौँ। अब यहाँनिर आउँछ किन यस्तो भयो त, है, किन यस्तो हुन्छ र को दोषी हो यसको लागि? अहिले हामीले जो इन्फ्लक्स हुँदैछ, बाहिरबाट आउनुहुँदैछ, उहाँलाई दोष लाउँदैछ, बाहिरको आयो, बाहिरको आएर हाम्रो हक अधिकार खोस्यो, देखि हाम्रो हाम्रो अवसरहरू, इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू खोस्यो भनेर हामी दोष लाउँदैछौँ। यो गलत हो, यो रङ हो है। हामीले बाहिर मात्रै दोष लाउन सक्दैनौँ। इन्फ्लक्स किन हुन्छ भने जहाँनिर हामीले डिमान्ड क्रिएट गर्छौँ कि इन्फ्लक्स त त्यहाँनिर हुन्छ जहाँनिर चाहिँ लोकल मान्छेले जुन चाहिँ कुरा काम धन्दा गर्दैन, त्यो गर्नुको लागि आउटसाइडर्स आउँछ, बाहिरबाट आउँछ, इन्फ्लक्स हुँदैछ। र यही विषयमा अहिले सिक्किममा चर्चा चलिरहेको छ र अब सरकारले अहिले इनिसिएटिभ लिएको छ कि सबलेट लाइसेन्सलाई चाहिँ सबै रद्द गर्ने, दोकानहरू बन्द गर्ने, अनि त्यहाँबाट चाहिँ इन्फ्लक्स हुँदैछ भन्ने कुराहरू अहिले चर्चामा छ। र युडिएचडी मन्त्री साहबको कतिले एप्रिसिएसन गर्दैछ, अघि उहाँले सिक्किमको हितमा काम गर्दैछ, राम्रो काम गर्दैछ भन्ने कुराहरू छ। र यसमा अब सबलेट लाइसेन्सहरूलाई क्लोज गर्दाखेरि, बन्द गर्दाखेरि कति सिक्किमलाई फाइदा हुन्छ कि नोक्सान हुन्छ है, यो कुराहरू आज हामीले स्टडी गर्नु, बुझ्नु जरुरी छ। तर सिक्किमको राजनीतिमा सत्य कुरा बोल्यो भने चाहिँ सिक्किम विरोधी भन्ने यहाँनिर चलन छ है, सिक्किम विरोधी भन्छ। र सिक्किमको राजनीति किन भन्दाखेरि अहिलेसम्म ढाँट छलको राजनीति चलेको छ। जनतालाई डाकमा राखेर है, जनतालाई अन्धकारमा राखेर नेताले जे भन्यो त्यो सत्य हो भनेर हामी जनताले पहिलाइरहेको छौँ, नेताले भनेको कुरालाई मानिरहेको छौँ। तर नेता आफै पनि झुट बोलेको कारणले गर्दाखेरि सिक्किम बिस्तारो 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 हामी अन्धकारतिर जाँदैछौँ, सिक्किम डिजास्टरतिर जाँदैछ। र यो कुरा आज बुझ्नु जरुरी छ। र अहिले पनि सिक्किममा एउटा पोलराइजेसनको पोलिटिक्स गर्ने चेष्टा हुँदैछ। कस्तो पोलराइजेसन भने कि कुन चाहिँ वर्गलाई चाहिँ आफ्नो साथमा लिँदाखेरि अब सत्तामा टिकिरहन्छ, सत्तामा पुगिन्छ, त्यो माथि मात्रै राजनीति हुँदैछ, त्यहाँदेखि माथिको राजनीति भएको छैन। र आज सिक्किमले बुझ्नुपर्छ सबलेट लाइसेन्सलाई कि बन्द गर्दाखेरि हाम्रो प्रब्लम सल्भ हुन्छ सिक्किमको कि आउने जुन चाहिँ हामीले खतरा देख्दैछौँ भविष्यमा, यो खतराबाट हामी सिक्किम भाग्न सक्छौँ, उम्किन सक्छ भन्ने चाहिँ आज प्रश्न सबैको मनमा खट्किनुपर्छ। यसमा चर्चा गर्नु जरुरी छ। र मलाई के लाग्छ भने कि सिटिजन एक्सन पार्टीकै यो विचार हो, भनाइ हो कि अस्ति हाम्रो पार्टीको फाउन्डेसन डे 26 तारिक हामीले भनेको थियौँ कि हाम्रो पार्टीले कुरा उठाएको थियौँ कि सिक्किममा हामी चार थरीको मान्छे बस्छौँ कि हामीले हाम्रो पहिचान आइडेन्टिटी हेऱ्यो भने या हाम्रो सिटिजनसिपलाई हेरेर लियो भने चार तरिकाको हामी सिक्किममा मान्छे बस्छौँ। एउटा हो जसको सिक्किम सब्जेक्ट र अनि उहाँको डिसेन्डेन्ट सन्तानहरू सिओआई भएको सर्टिफिकेट अफ आइडेन्टिफिकेसन होल्डर्सहरू एउटा वर्ग छ, एउटा हो है, हामी त्यस्तो मान्छे सिक्किममा छौँ। दोस्रो छ रेसिडेन्सियल सर्टिफिकेट बोकेको, रेसिडेन्सियल सर्टिफिकेट अघि 26 अप्रिल 1975 भन्दा अगाडि आएको एसडिएफ गभर्मेन्ट हुँदाखेरि यो ल्याएको नयाँ पोलिसी, नयाँ नियम, नयाँ रुल अन्तर्गत चाहिँ उहाँ रेसिडेन्सियल सर्टिफिकेट पाएकोहरू हुनुहुन्छ। भने अर्को रेसिडेन्सियल सर्टिफिकेट पहिला भण्डारी साहबको समयमा पनि पाएको रेसिडेन्सियल सर्टिफिकेट छ, त्यसलाई अहिले नयाँ रेसिडेन्सियल सर्टिफिकेट आए पछाडि त्यसलाई इन्भ्यालिड मानियो, उहाँलाई मानिएको, उहाँहरूले चाहिँ त्यो रेसिडेन्सियल सर्टिफिकेट क्यान्सल भएको जस्तै सरकारले मान्दैछ। थर्ड क्याटेगोरीमा हामी बस्छौँ सिक्किममा भोट लिस्टमा मात्रै नाम भएको, भोटर्स राइट, भोटिङ राइट भएको मान्छेहरू है, भोट लाउने अधिकार भएकोहरू। अनि फोर्थमा पर्छौँ हामी जसको भोट लिस्टमा नाम पनि छैन है, भोटर लिस्टमा नाम पनि नभएको मान्छेहरू पनि सिक्किममा छौँ। भनेपछि हामी चार प्रकारको मान्छेहरू छौँ। भने यो चार तरिकाको मान्छेहरूको लागि नै आज सिक्किममा पोलिसिस प्रोग्राम्सहरू सिक्किमले बनाउनु पर्छ, किनभने हामी चाहिँ भारतको 22औं राज्य हो। अब यहाँनिर चाहिँ सिक्किम के हुँदैछ भने बिस्तारै कि हाम्रो सिक्किम सब्जेक्ट होल्डर र उसको डिसेन्डेन्ट सन्तानहरू सिओआई होल्डर्सहरूले मात्रै अधिकार पाउनुपर्छ है, त्यहाँदेखि उता भोटरमा भोट लिस्टमा नाम मात्रै हुनेले उहाँले राइट्स पाउनु हुँदैन भन्ने छ। अर्को त भोटमै नाम नआउने त उहाँहरूको केही पनि भएन है। तर हाम्रो स्पेसल स्ट्याटस छ, 371F ले हामीलाई सुरक्षा दिएको छ। केलाई सुरक्षा दिएको छ भन्दाखेरि 371F ले ओल्ड लजलाई प्रोटेक्ट गरिएको छ। पुरानो कानुनहरू, हिजो हाम्रो छग्याल राजा आउँदाखेरि जुन चाहिँ कानुनहरू थियो, जब त्यो कानुनहरूलाई चाहिँ सुरक्षा दिएको छ त्यति बेलासम्म जबसम्म देशले है त्यो कानुनलाई संशोधन गर्दैन या रिपिल गर्दैन तबसम्म पुरानो कानुनले सिक्किमलाई भारतको संविधानले पुरानो कानुनलाई सुरक्षा दिएको छ। तर हामी 22औं राज्य भएको कारणले गर्दाखेरि चाहिँ भारत सरकार कतिवटा योजनाहरू छ, कल्याणकारी योजनाहरू छ, त्यहाँनिर चाहिँ फेरि हाम्रो उनीहरूले पाउनु हुँदैन भन्ने चाहिँ हाम्रो पुरानो कानुन ओल्ड लज छैन। ओल्ड लज नभएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर हामी उहाँहरूलाई कतिवटा कुरोमा चाहिँ छेकथुन गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अहिले गभर्मेन्ट अफ इन्डियाको स्किम्सहरू भोटर लिस्टमा मात्रै नाम हुनेले सिक्किममा पाइरहेको छ। One nation one ration card सिक्किममा इम्प्लिमेन्ट भयो। अघि सिक्किमको भोटर्स सिक्किममा बसेको छैन तर पनि रासन उहाँहरूले सिक्किमबाट पाउँछ, सिक्किमको फेयर प्राइस सपबाट उहाँहरूले रासन पाउँछ। अघि भारत सरकारको अन्य योजनाहरू छ, उज्यालो योजनादेखि लिएर हेल्थ इन्सुरेन्स स्किम्सहरूदेखि लिएर जम्मै कुरो चाहिँ उहाँ चाहिँ सिक्किममा बसेर उहाँले त्यो फेसिलिटिजहरू ल्याउनु पाउँछ, लिइरहेको छ। किनभने त्यसमा त्यसलाई ब्लक गर्ने, त्यसलाई रोक्ने हाम्रोमा ओल्ड ल छैन, पुरानो कानुन छैन। अनि त्यसको विपरीत राज्यले कानुन पनि बनाउनु सक्दैन कि हामी स्टेटले एक्ट ल पनि ल्याउनु सकिरहेको छैन या ल्याउनु सक्दैनौँ, किनभने यो भारत, हामी भारतको 22औं राज्य हो। र अर्को त भोट लिस्टमा नाम नआउनेहरू है, जो ज्यादा अब भोटर लिस्टमा नाम नभएकोहरू प्राय नेपाल सिटिजन हुन्छ है, नेपालको हुन्छ, तर उहाँहरूलाई पनि हामी रोक्न सक्दैनौँ, किनभने इन्डो नेपाल 1950 जुन चाहिँ फ्रेन्डसिप ट्रिटी छ, त्यो ट्रिटी, त्यो सम्झौता अन्तर्गत चाहिँ भारतको मान्छे पनि नेपालमा सहज तरिकाले जानु पाउँछ, छिर्नु पाउँछ, त्यहाँ हामी गएर बस्नु पाउँछ, व्यापार धन्दा गर्नु पाउँछ नेपालमा गएर। त्यस्तै तरिकाले नेपालको नागरिक पनि भारतको कुनै पनि ठाउँमा आएर उहाँहरू आउनु पाउँछ, रेस्ट्रिक्सन्स छैन। उहाँहरू यहाँ आएर चाहिँ यहाँनिर त बिजनेस व्यापारहरू गर्नु पनि पाउँछ है उहाँहरूले, किनभने हाम्रो जुन चाहिँ ट्रिटी छ भारत र नेपालको ट्रिटी सम्झौता अन्तर्गत चाहिँ उहाँहरू आउनु पाउँछ, उहाँहरू यहाँ बस्नु पाउँछ है। उहाँहरूले चाहिँ तपाईँ नेपालको यहाँ बस्नु पाउँदैन हाम्रो भन्नु छैन है कि। र इन्डो नेपाल ट्रिटीको अन्तर्गत र ओल्ड लजले जति हामी प्रोटेक्ट गर्छ त्यो दायराभित्र त हामीले अवश्य पनि हाम्रो आफ्नो र पुरानो कानुन अन्तर्गत हामीले आफ्नो हक र अधिकारको सुरक्षा गर्न सक्छौँ। तर अब कुरा आयो कि सिक्किममा अब कतिको भनाइ छ कि हामी भारतीय हौँ, हामी इन्डियन सिटिजन हौँ र भारतीय भएको कारणले गर्दाखेरि हामी सिक्किममा बसेर इन्डियन हौँ, हामी भोटिङ राइट छ, भोट लाउने अधिकार छ र हामीले जम्मै अधिकार पाउनुपर्छ भन्ने पनि छ। त्यो फन्डामेन्टल राइट हो कि भारतको संविधानले ग्यारेन्टी गरेको। तर भारतको संविधानले नै के पनि भन्छ भने रिजनेबल रेस्ट्रिक्सन्स लाउनु सक्छ सरकारले। जस्तो हाम्रो फन्डामेन्टल राइट्सले के भन्छ भने भारतको संविधानको धारा 19ले कि हामी जहीँ पनि गएर बस्नु सक्छौँ, व्यापार गर्न सक्छौँ, व्यापार धन्दा गर्न सक्छौँ भन्ने त छ हगि। तर त्यो हुँदा हुँदै पनि यो आर्टिकल 19ले के पनि भन्छ भने कि त्यहाँनिर राज्यले चाहिँ रिजनेबल रेस्ट्रिक्सन्स हगि लगाउनु सक्छ हगि। त्यहाँनिर त्यहाँको वातावरण, त्यहाँको सिचुएसन अनुसारले चाहिँ भारतीय भए तापनि व्यापार धन्दा गर्नुको लागि चाहिँ त्यहाँनिर चाहिँ आफ्नै नियम कानुन बनाउनु पाउँछ भन्ने चाहिँ भारतको संविधानमा आर्टिकल 19मै उल्लेख गरिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ सिक्किममा दो भारतीय हो उहाँहरू इन्डियन सिटिजन हो, यहाँ भोटिङ राइट छ, भोट लाउन पाउँछ, तर पनि उहाँहरू कतिवटा व्यापारहरू गर्नुमा चाहिँ राज्यले आफ्नो नियम, आफ्नो कानुन, आफ्नो पोलिसी ल्याएर रेस्ट्रिक्ट गर्नु सक्छ अघि। त्यहाँनिर चाहिँ को कोले मात्रै व्यापार गर्नु पाउने भन्ने कुरो चाहिँ तय गर्नु पाउँछ र राज्यले त्यही गरेको छ। त्यही अन्तर्गत आज जुन चाहिँ मन्त्रीले कुरा गर्दै मन्त्री साहबले भन्दैछ कि यो बन्द गर्नु, सबलेट पाउँदैन भन्ने छ, त्यही अन्तर्गत कसले सबलेट लाइसेन्समा दोकान चलाउँदैछ भने जसको चाहिँ लाइसेन्सै छैन, लाइसेन्स बनिएको छैन। तर मैले अघि भने हामी चार थरीको मान्छे सिक्किममा बस्छौँ भने चाहिँ यो चारै थरीको मान्छेको प्रब्लमलाई सल्भ गर्ने सिक्किम राज्यमा बसेपछि चाहिँ त्यो राज्य सरकारको जिम्मेवारी हो, स्टेट गभर्मेन्टको रेस्पोन्सिबिलिटी हो। र हाम्रो चारै थरीको मान्छेहरूको चाहिँ प्रोटेक्सन, सुरक्षा दिनुपर्छ सरकारले। तर यहाँ चाहिँ पोलिसी चाहिँ बनाउँदैन है, पोलिसी ठिक नभएको कारणले गर्दाखेरि सिक्किमलाई चाहिँ यहाँ समस्या भइरहेको छ। जस्तो अस्ति मन्त्रीकै कुराहरू सुन्दाखेरि उहाँले भन्दै थियो कि नाम्चीमा गएर उहाँ दोकान बन्द गर्नु गएको अरे। अब यस्तो दामी नेपाली बोल्यो अरे कि उहाँले मन्त्रीले भन्दा पनि मैले भन्दा पनि राम्रो नेपाली बोल्दै थियो है। हेर्दाखेरि मान्छे त मुस्लिम थियो तर पनि नेपाली बोल्यो भनेर भन्दै थियो। भनेपछि पक्का पनि जो पो हो त्यो उहाँ थियो, दोकानमा थियो, नेपाली त्यति पर्फेक्ट बोल्दैछ भने त उहाँको जन्म सिक्किममै भयो, सिक्किममै जन्मियो, अनि त उहाँको मदर टङ्गै नेपाली जस्तो भएर नै उहाँले नेपाली स्पष्ट राम्रोसँग बोल्दैछ। भने जो चाहिँ पहिलादेखि सिक्किममा आएको छ, बसेको छ, उहाँहरूको जन्म यहीँ भएको छ भने उहाँहरू अब के गर्ने त कि उहाँहरूको लागि पनि पोलिसिस त हुनु पर्यो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ सिक्किममा चाहिँ एउटा थटफुल एकदम सोचेर पोलिसी अहिलेसम्म बनिएको छैन। जस्तो पहिले भण्डारी साहबको समय पनि रेसिडेन्सियल सर्टिफिकेट थियो, रेसिडेन्सियल सर्टिफिकेटको आधारमा ट्रेड लाइसेन्स बनायो। अब फेरि एसडिएफ गभर्मेन्ट आयो, एसडिएफ गभर्मेन्ट आउँदाखेरि रेसिडेन्सियल सर्टिफिकेटलाई चाहिँ 16 अप्रिल 1975 भन्दा अगाडि बसेको जसको प्रमाण छ उसले मात्रै रेसिडेन्सियल सर्टिफिकेट पाउने बनायो। भनेपछि उहाँहरूको बाउबाजेको लाइसेन्स थियो, ट्रेड लाइसेन्स थियो। अहिले सरकारले के भन्दैछ कि आज सरकारले भन्दैछ कि आरसी होल्डर्सले मात्रै ट्रेड लाइसेन्स पाउँछ भन्दैछ। भनेपछि उहाँहरूको त बाउको ट्रेड लाइसेन्स थियो, बाजेको ट्रेड लाइसेन्स थियो, तर आज उहाँहरूको चाहिँ 1975 भन्दा अगाडिको कागजपत्र नभएको कारणले गर्दाखेरि कतिजनाको चाहिँ आज यहाँनिर उहाँको छोराछोरीहरूले, उहाँको नाति नातिनाहरूले चाहिँ ट्रेड लाइसेन्स पाएको छैन। तर हिजो त त्यही राज्य सरकार हो, जनताले भोट दिएर बनाएको सरकारले नै उहाँलाई लाइसेन्स दिएको हो। भनेपछि त्यो परिवार अब कहाँ जाने त? त्यो परिवारको लागि सरकारले के सोच्दैछ त? अनि यो परिवारको लागि पनि सबको लागि चाहिँ पोलिसिस बनाएर, कन्क्रिट एउटा पोलिसिस बनाएर जनताको अगाडि आउनु पर्यो र इन्फ्लक्स रोक्ने कार्यक्रम ल्याउनु पर्यो। अब यो सबलेट पनि फेरि सानो व्यापारी सानो दोकानेलाई मात्रै हो, ठुल्ठुलोलाई परेन। होटलहरू चलाउने बाहिरको जम्मै अहिले आएर गइरहेछ, अहिले फिलहाल आउँदैछ। भनेपछि पहिला दिन सिक्किममै बस्ने, सिक्किममै जन्मिएकोहरूलाई चाहिँ अन्याय, इन्जस्टिस हुँदैछ। तर आज नयाँ मान्छेको लागि चाहिँ सरकारले रेड कार्पेट बिछाइरहेको छ, ठुल्ठुलो सोरुमहरू खोल्नु दिइरहेको छ। उहाँहरूलाई चाहिँ सरकारले चाहिँ उहाँहरूलाई चाहिँ जम्मै कुरो दिँदैछ, उहाँहरूलाई त अधिकार दिइरहेछ। किन भन्दाखेरि चाहिँ अब जो सिक्किममा पुरानो भयो, यहीँ बसोबासो गर्यो, उहाँले राइट्स खोज्दैछ, अधिकार खोज्दैछ। उहाँले त पैसाको बिट्टा त नेताले बुझाउँदैन अब, किन भन्दा उहाँ त यहीँ जन्मेको हो नि त, उहाँले त आफ्नो अधिकार पाउनु पर्यो नि त। उहाँले चाहिँ पैसाको बिट्टा नबुझाएको कारणले गर्दाखेरि मात्रै उहाँहरूले यसरी दग्दी दिइरहेको हामी देख्दैछौँ। त्यस कारणले गर्दा सरकारले कन्क्रिट एउटा पोलिसिस लिएर आउनुपर्छ, इन्फ्लक्स रोक्नुपर्छ। हामी जति सिक्किमको टेरिटोरीभित्र सिक्किमे छौँ, सिक्किमेको हक र सुरक्षा गर्नु, हकको सुरक्षा गर्नुपर्छ, तर पर्फेक्ट फर्मुलाको साथमा आउनुपर्छ। तर जुन चाहिँ यो सरकारले अहिले फर्मुला अपनाउँदैछ, यो चाहिँ हाम्रो लागि चाहिँ घातक हुन्छ, यो घातक हुन्छ है। र मैले धेरैवटा किताबमा पढेँ, अब मलाई थाहा छैन किताबको इतिहासलाई, किताबबाट हामी पढ्दा मात्रै चाल पाउँछौँ। र हामी एउटा देश थियो नि सिक्किम, देश कसरी आज एउटा राज्यमा परिणत भयो त अघि। त्यति बेला पनि अघि, त्यति बेला जब हाम्रो छोग्याल थियो, राजा थियो, छोग्यालले पनि आफ्नो अघि आफ्नो गद्दी बचाउनु, आफूलाई बचाइराख्नुको लागि चाहिँ उहाँले पनि त्यति बेला अघि अब भन्छ कि कहाँसम्म फ्याक्ट हो, अब त्यसलाई म फ्याक्ट पुष्टि गर्न सक्दिनँ, तर किताबमा पढ्दाखेरि चाहिँ उहाँले पनि एउटा पोलराइजेसनको पोलिटिक्स त्यति बेला गर्यो अघि, त्यति बेला डिभाइड गर्ने पोलिटिक्स गर्यो। किन भुटिया लेप्चालाई एक पक्षमा राख्ने, नेपालीलाई एक पक्षमा राखेर चाहिँ उहाँले सधैँभरि एउटा पक्षको चाहिँ मैले सपोर्ट पाइबस्छु भन्ने एउटा सोच लिएर उहाँले त्यसरी चाहिँ डिभाइड गर्दाखेरि चाहिँ आज न छोग्याल रह्यो न सिक्किम देश रह्यो, हामी एउटा राज्यमा परिणत भयो। किन भन्दाखेरि अन्तमा गएर जो मेजोरिटी भयो, मेजोरिटीलाई नै त्यति बेला रिफरेन्डमको समयमा पनि अघि जनमत सङ्ग्रह गर्दाखेरि पनि मेजोरिटीलाई नै भुटिया लेप्चाहरूले पनि मेजोरिटीलाई नै पछ्याएर ज्यादा अघि रिफरेन्डममा सबले नै प्रायःले भोट हाल्यो। करिबन 1400 कतिले मात्रै इन्डियामा हामी जाँदैनौँ भन्ने विषयमा उहाँले भोट हाल्यो। भने अब पनि सिक्किममा पनि अझै पोलराइज गर्ने है, हामी सिक्किमेलाई एकपट्टि पोलराइज गर्छौँ, नन सिक्किमिज एकपट्टि राख्नुपर्छ, अनि सिक्किमेलाई मात्रै राख्दाखेरि चाहिँ हामी पोलराइज गरेर राम्रो सत्तामा आइबस्छौँ भन्ने सोच, या यो पोलराइज गर्ने यस्तो खालको कानुन नियम बनाउँदाखेरि चाहिँ हामी सिक्किमलाई चाहिँ इन्फ्लक्सबाट बचाउँछौँ, सधैँ सधैँ जोगाउँछौँ भन्ने चाहिँ यो चाहिँ काल्पनिक कुराहरू हो। यसरी हुँदैन। किनभने म तपाईँलाई डेटा बताउन चाहन्छु कि सिक्किम सरकारले अहिले एसकेएम सरकारले उहाँले 2022मा उन्नयन सर्वेक्षण गरेको छ। उन्नयन सर्वेक्षण सिक्किममा उहाँले सर्वे गरेको छ। त्यो सर्वेको रिपोर्टमा हामीले आरटीआई अन्तर्गत हामीले जानकारी लिएको थियौँ कि लिम्बू र तामाङको उहाँले स्पेसल सेन्सस गराउने भन्ने फैसला गरेको थियो र उहाँहरूको ट्राइबल सिटको लागि र लिम्बू र तामाङको स्पेसल सेन्सस गरेको हामीलाई रिपोर्ट दिनुहोस् भनेर हामी सरकारलाई माग्यौँ। माग्दाखेरि उहाँले रिपोर्ट हामीलाई दियो, तर उन्नयन सर्वेक्षण 2022 को सर्वेलाई नै, उन्नयन सर्वेक्षणलाई नै उहाँले त्यो आधार बनाएर लिएको रिपोर्ट रहेछ। तर यसमा लिम्बू र तामाङ दुईवटा समुदायको मात्रै अघि त्यहाँनिर रिपोर्ट छ, हामीले त्यति मात्रै पाएको छौँ, पढ्यौँ र हामीले सरकारलाई भनेको पनि छौँ कि उन्नयन सर्वेक्षण 2022 को रिपोर्ट सार्वजनिक गर्नु, सर्वे डेटा चाहिँ सार्वजनिक गर्नुपर्छ सरकारले भनेको छौँ। किनभने यहाँनिर म तपाईँलाई बताउन चाहन्छु, लिम्बू र तामाङ जातिमाथिको उन्नयन सर्वेक्षणको रिपोर्ट छ। अब यो चाहिँ आइडेन्टिटी अनुसार है, उहाँहरूको आइडेन्टिटी अनुसारको एउटा डेटा छ, तपाईँलाई म सुनाउन चाहन्छु। लिम्बू समुदायमा चाहिँ सिक्किम सब्जेक्ट होल्डर र उहाँहरूको डिसेन्डेन्ट, उहाँको सन्तान सिवाई होल्डर चाहिँ 77.70% रहेछ। 77% चाहिँ केवल 77% मात्रै सिक्किम सब्जेक्ट भएको या सिवाई होल्डर्सहरू लिम्बू समुदायमा छ। त्योमा त्यहाँबाट चाहिँ 2.82 अघि करिबन करिबन 3% चाहिँ आरसी होल्डर्स छ र 19.48% करिबन करिबन 20% मान्छे चाहिँ लिम्बू समुदायमा पनि उहाँहरू सिक्किम सब्जेक्ट नभएको, भोटर लिस्टमा मात्रै नाम भएको र नन भोटर्सहरू सिक्किममा रहेछ। अर्को तामाङ समुदायको छ। तामाङ समुदाय सिक्किममा चाहिँ सिक्किम सब्जेक्ट होल्डर र उहाँको परिवार डिसेन्डेन्टहरू भन्छ, उहाँको सन्तानहरू चाहिँ केवल 68.87% छ, 64.87%, करिबन 65% मात्रै सिक्किम सब्जेक्ट भएको या उहाँको सन्तानहरू सिक्किममा छ। आरसी होल्डर्सहरू 3.6% छ, है, करिबन 4% छ। र भोटर लिस्टमा मात्रै नाम भएको या उहाँहरूको भोटर लिस्टमा पनि नाम भएको चाहिँ 31.53% छ, करिबन करिबन 32% छ। त्यसको मतलब चाहिँ करिबन 35% चाहिँ तामाङ समुदायमा मात्रै सिक्किम सब्जेक्ट नभएकोहरू उहाँहरू हुनुहुन्छ है। अनि लिम्बू समुदायमा करिबन 22%हरू छ, 22-23% जस्तो चाहिँ छ। भनेपछि दुईवटा जातिको मात्रै, त्यहाँदेखि अन्य जातिको त आएकै पनि छैन। त्यहाँदेखि चाहिँ अब जेनरल त भइहाल्यो, अर्को छँदैछ। भनेपछि सिक्किममा डेमोग्राफी बदलिसकेको छ है। अब यसरी चाहिँ सिक्किम सब्जेक्ट हुनेको लागि मात्रै हामी नियम कानुन बनाउनु पर्छ, आरसी होल्डर्सको लागि मात्रै भनिबस्यो भने चाहिँ मैले अघि भने भोट लिस्टमा नाम चाहिँ के के आधारमा हाल्नु सक्छ, कसरी सिफ्ट हुन्छ भन्ने कुरा यसमा हामी रोक्नु सक्दैनौँ। राज्यले कानुन ल्याउनु सक्दैन, राज्य यसमा हेल्पलेस हो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले ज्यादा नै उहाँहरूलाई छुट्याउँछौँ भने चाहिँ उहाँहरूलाई पनि कर पर्छ कि उहाँहरू आफ्नो सेफ्टी सेक्युरिटीको लागि उहाँले आफ्नो जनसङ्ख्यालाई सिक्किममा बढाउँदै लानुपर्छ। उहाँले आफन्तहरू अन्य मान्छेलाई पनि आफन्तहरूलाई पनि भित्र्याएर यहाँ भोट लिस्टमा नाम बढ्दै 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 गएपछि चाहिँ त्यहाँदेखि चाहिँ पोलिटिकल राइट्स जब मेजोरिटीकोमा हुन्छ त्यहाँदेखि चाहिँ उहाँले भोलि जस्तो नियम बनाउनु चाहे त्यो बनाउँदै जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज सिक्किमको आवश्यकता भनेको हामी जति पनि सिक्किम टेरिटोरीभित्र छौँ, अब हामी छुट्टिएर अघि हामीलाई पुरा त्यो यो बाहिरको यो भित्रको भन्ने अवस्था सिक्किमको रहेन। अब त्यो अवस्थाबाट सिक्किम माथि उठ्नुपर्छ र अब सिक्किमले जो पुरानो कानुनले हामीलाई सुरक्षा दिएको छ, पुरानो कानुनको सुरक्षा गरेर अघि त्यहाँदेखि अन्यको लागि पनि हित र उहाँहरूको हकको लागि पनि राज्य सरकारले सोच्ने समय आएको छ। यसमा पोलिसिजहरू प्रपर तरिकाले बनाउने अब सिक्किममा समय आइसकेको छ र यो कुरालाई नजरअन्दाज गरेर अगाडि बढ्यो भने त्यहाँनिर चाहिँ अहिले हामीले भोट दिएर बनाएको नेताहरू है, हाम्रो निम्ति, हाम्रो आउने भावी पिँढीको उज्जवल भविष्यको निम्ति हामीले भोट दिएर बनाएको नेताहरूको यो उहाँको प्रपर उहाँले यसमा अध्ययन नगरी, स्टडी नगरिकन, प्रपर एउटा एक्सपर्टहरूको सुझावहरू नलिकन चाहिँ यसरी हिरोइजम मात्रै है, खालि वाह वाह बटुल्नुको लागि गरेको कामले चाहिँ हामीलाई भोलि अति नै खतरामा पुग्नेछ। हामीलाई आउँदो पिँढीले सिक्किममा सबभन्दा ज्यादा दुःख पाउन सक्छ। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीले बार बार भनेको छौँ कि हाम्रो पार्टी हामी लङ टर्म सल्युसन हरेक कुरो चाहन्छौँ है। सरकारले यस्तो कुरामा ध्यान दिनुपर्छ र हामीले सुधारको कुरा गरेको छौँ। हरेक सेक्टर्समा आज सुधार चाहिएको छ र यसमा पनि आज सिक्किमले केवल यो सबलेटलाई बन्द गर्यो है, एकदम सिक्किमलाई सिक्किमको भविष्य सोच्ने नेता भन्नु त्यति एकैचोटि भनिहाल्नु उचित नहुन सक्छ। किनभने यसमा मैले अघि भनिहालेँ कि नयाँ मान्छेको जुन तरिकाको इन्फ्लक्स सिक्किममा हुँदैछ त्यो थ्रेट हो। पुरानो हामी जति छौँ हामी सिक्किमलाई माया गर्नेहरू छ है। उहाँ जतिजना सिक्किममै जन्मिएको छ है, उहाँ कतिको सिक्किम सब्जेक्ट छैन तर पनि सिक्किमलाई उहाँले अवधि नै माया गर्छ, माया गरेको छ भने आज हामीले पनि उहाँहरूलाई केही न केही स्पेसहरू दिनुपर्ने, हामीले पनि उहाँहरूको लागि पनि केही सोच्नुपर्ने समय सिक्किमको छ। किनभने डेटा जुन चाहिँ हेर्दैछौँ डेटाले अर्कै कुरा बोल्दैछ अघि। आज बाहिर जे भने पनि सरकारले डेटा लुकाउँदैछ। उन्नयन सर्वेक्षणको रिपोर्टहरूलाई सरकारले किन लुकाउँदैछ? किनभने डेटा अलार्मिङ छ अघि। डेटा जुन चाहिँ सिक्किममा कलेक्ट गर्दै सरकारले यो खतरनाक सङ्केतहरू दिँदैछ र यसको समाधान चाहिँ सरकारबाट हुनुपर्छ, सरकारबाट हुनुपर्छ र यसमा सरकारले पहल गर्नुपर्छ भन्ने मेरो विचार छ र हाम्रो पार्टीको यही विचार छ। त्यस कारणले गर्दाखेरि जो पनि सिक्किममा हुनुहुन्छ, सिक्किममा बसोबासो गर्नुहुन्छ, उहिलेदेखि व्यापार धन्दा गरेको छ कि तपाईँहरूको हक र अधिकारको सुरक्षा हुनुपर्छ। हामी तपाईँहरू पक्षमा छौँ र साथसाथै सिक्किमको पुरानो कानुन पनि सधैँ सधैँ यथावत रहनुपर्छ। यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अनि अर्को अब सिक्किममा कुरा हुन्छ अघि, सिक्किममा मान्छेले भन्छ कि 371 एफ अघि अब सुरक्षित छ, 371 एफ स्ट्रङ छ, त्यो स्पेसल प्रोभिजन हो। तर 371 एफ के हो त? आज सिक्किममा गहन तरिकाले बुझ्नु, चिन्तन गर्नु, बुझ्नु जरुरी छ। धेरैले भन्छ 371 एफ छुने बित्तिकै हामी सिक्किम त भारतबाट छुटिहाल्छौँ, 371 एफ चलाउनै सक्दैन, अनि त्यस कारणले गर्दा 371 एफलाई भारत सरकारले छुनै सक्दैन भन्ने धारणा राख्ने मान्छेहरू पनि सिक्किममा छ। हेर्नुहोस्, सिक्किमले बुझ्नुपर्छ, हाम्रो भारतमा हामी भारतको अभिन्न अङ्ग चाहिँ 371 एफले भएको होइन। भारतमा चाहिँ हामी संविधानको चाहिँ आर्टिकल 2 अन्तर्गत चाहिँ हामी भारतको 22औं राज्य भएको, आर्टिकल 2 अन्तर्गत। अनि भारतको संविधान चाहिँ के छ भने चाहिँ एकताल एन्ट्री भएपछि एक्जिटको कुरा छैन। देशमा तपाईँको देशको राज्य बनेपछि चाहिँ त्यहाँदेखि चाहिँ फेरि यो भयो भने चाहिँ देशबाट अलग्गिनु सक्छ, अलग्गै राष्ट्र बनाउन सक्छ भन्ने चाहिँ छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ एन्ट्री चाहिँ आर्टिकल 2 बाट हुन्छ, तर एक्जिट चाहिँ छैन। त्यस कारणले गर्दाखेरि यो अब 371 एफ छुयो भने है अब यो के हुन्छ भन्ने चाहिँ त्यो कुराहरू काल्पनिक कुराहरू हो। तर के भने आज तपाईँलाई थाहा छ कि 371 एफ म एउटा कुरामा भनिराख्न चाहन्छु कि स्पेसल पावर गभर्नरलाई दिएको छ। यस्तो स्पेसल पावर चाहिँ संविधानमा अरूलाई दिएको छैन। नागाल्यान्डको गभर्नर र सिक्किमको गभर्नरले पाएको छ। अहिले पनि पूर्व गभर्नर हाम्रो पूर्व गभर्नर सिक्किममा फेरि आइरहनु भएको छ हगि। अनि सिक्किमको इतिहासमा यसो कहिले पनि मैले अहिलेसम्म देखेको थिइनँ कि गभर्नर एकताल उहाँको टेन्युर सकिएपछि चाहिँ घरिघरि राज्यमा आएको, घरिघरि मुख्यमन्त्री भेटेको, मुख्यमन्त्रीले उहाँलाई सत्कार गरिरहेको, मुख्यमन्त्रीलाई भेट्नु हगि, उहाँ घरि राज्यको मुख्यमन्त्रीलाई भेट्नु चाहिँ फर्मर गभर्नरहरू चाहिँ सिक्किम हाउसमा गएर भेटेको इतिहास छैन, मिङटिङयाङमा गएर भेटेको इतिहास छैन। तर जो गभर्नरले चाहिँ प्रेमसिंह गोले ज्यूलाई शपथ गरायो, उहाँ गभर्नर चाहिँ आज सिक्किमसँग सिक्किमलाई साह्रै माया गरेको जस्तो देखाउँदैछ। यो के हो? अहिले पनि सिक्किममा उहाँ आउनु भएको छ केही दिनको उहाँको टुर, के को टुर हो थाहा छैन है, कसैलाई पनि थाहा छैन। तर किन आउने? किनभने उहाँ त यत्रो साल गभर्नर भएर बसेको, सारा सिक्किम डुलेको, जम्मै कुरो भएको छ, उहाँको व्यापार धन्दा सिक्किममा छैन हगि। र यो के हो त, यो के हुँदैछ भन्ने कुरा नि यहाँनिर मलाई लाग्छ है, मेरो आफ्नो सोच हो। र यहाँनिर 371 एफ, 371 एफमा एफको जीमा चाहिँ गभर्नरलाई स्पेसल पावर दिएको छ। र स्पेसल पावर चाहिँ उसले चाहिँ उहाँले गभर्नरले चाहिँ सिक्किममा पिस, शान्ति हगि, यहाँनिर चाहिँ सामाजिक आर्थिक बराबरको सबको सबै सेक्सन्सको विकास होस्, त्यो इन्स्योर गर्नुको लागि चाहिँ गभर्नरले चाहिँ स्पेसल पावर युज गर्नु पाउँछ भन्ने छ। अनि जब यो 1975 मा पार्लियामेन्टमा चर्चा हुँदै थियो कि 371 एफ बनिँदै थियो, कन्स्टिट्युसनमा 371 एफ नयाँ आर्टिकललाई इन्सर्ट गर्ने चर्चा हुँदाखेरि त्यति बेला नागाल्यान्डको एकजना एमपीले उठेर भन्नुभएको थियो कि त्यति बेला एमपीले भनेको थियो यो जुन चाहिँ 371 एफ 371 एफमा गभर्नरलाई स्पेसल पावर दिँदैछ सिक्किमको गभर्नरलाई, यो रङ हो, यो दिनु हुँदैन स्पेसल पावर, किनभने कुनै न कुनै दिन चाहिँ गभर्नरले यो पावर युटिलाइज गरेर त्यहाँको जनभावनाको विरुद्धमा काम हुनसक्छ है। त्यस कारणले गर्दाखेरि यो पावर हुनु हुँदैन। नागाल्यान्डकोमा स्पेसल पावर भएको कारणले गर्दा हामी नागाल्यान्डवासीले दुःख पाइरहेको छौँ भने सिक्किमले जनताले दुःख पाउनु हुँदैन भने त्यति बेला 1975 एकजना एमपीले कुरा उठाउनु भएको रहेछ। र सबलाई थाहा छ कि पीएस गोले उहाँ चाहिँ कन्भिक्ट भएको, 6 वर्ष उहाँले चुनाव लड्नु नपाउने, उहाँको भारतको कानुन अनुसार चाहिँ 6 वर्ष चुनाव लड्नु पाउँथेन। तर उहाँलाई कन्भिक्ट भएको जो चाहिँ चुनावै लड्नु पाउँथेन, इलेक्सन कमिसन अफ इन्डियाले क्लिन चिट पनि दिएको थिएन, तर उहाँलाई सोइरिङ गरायो मुख्यमन्त्रीलाई, पहिलाको पूर्व गभर्नरले उहाँलाई चाहिँ शपथ गरायो, मुख्यमन्त्री बनायो। किन बनायो भन्दाखेरि अब यहाँनिर त लिगल म्याटर्स जसले पनि सिक्किममा पढ्नुहुन्छ, लयर्सहरू ठुल्ठुलो टप लयर्सहरूले यसमा अझै सही तरिकाले इन्टरप्रेट गर्न सक्नुहुन्छ होला, भन्नु सक्नुहुन्छ होला। तर मलाई लागेको चाहिँ के भने कि गभर्नरले त्यति बेला कुन चाहिँ कानुनको आधारमा चाहिँ प्रेमसिंह गोलेलाई चाहिँ उहाँले मुख्यमन्त्रीको शपथ दिलायो त, किनभने भारतको कानुन अनुसार त उहाँले दिलाउनु सक्थेन है। तर उहाँले मलाई लाग्छ कि त्यति बेला यो 50 वर्षको सिक्किमको इतिहासमा पहिलोचोटि हुनसक्छ गभर्नरले उहाँको भएको स्पेसल पावरलाई युटिलाइज गर्यो। स्पेसल पावर आर्टिकल 371 एफ को जीलाई प्रयोग गरेर पीएस गोलेलाई चाहिँ उहाँले मुख्यमन्त्रीको शपथ दिलायो।
किन दिलायो भन्दाखेरि चाहिँ सिक्किममा चाहिँ उहाँलाई शपथ दिलाएन भने पिस मेन्टेन हुँदैन, पिस मेन्टेन गर्नु मैले यो गर्नु पर्यो भने उहाँको एउटा सहज जस्टिफिकेसन कोर्टमा च्यालेन्ज भए पनि भने पनि उहाँले यो कुरालाई उहाँले आधार बनाउन सक्थ्यो जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि सायद वर्तमान सरकार अघि उहाँप्रति साह्रै आभारी छ पूर्व गभर्नरमाथि। त्यस कारणले गर्दा उहाँलाई घरिघरि निम्त बस्छ अघि उहाँले आफ्नो अघि अब उहाँले धेरैवटा ठाउँमा भनेको छ मुख्यमन्त्रीले मेरो बाउ जतिकै अभिभावक भनेको छ है, किनभने उहाँले यसरी चलाएको छ। त्यस कारणले गर्दाखेरि स्पेसल पावर दिएर गभर्नरलाई राखेको छ र हामी सिक्किम र यो जम्मै कुरामा होसियारी भएर सिक्किमलाई एउटा राम्रो पोलिसी अन्तर्गत सिक्किमलाई अगाडि बढाउनु चाहिँ यो राज्य सरकारको जो हामीले भोट दिएर बनाएको सरकार हो, नेता छ, उहाँहरूको जिम्मेवारी र यसमा उहाँहरूले काम गर्नुपर्छ र यो छ कुरा। अनि अर्को विषय यहाँ समक्ष म राख्न चाहन्छु कि गरिबहरूलाई सिक्किममा चाहिँ सरकारले नै गरिब बनाउँदैछ। गरिबहरूलाई चाहिँ सरकारले नै बिस्तारो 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 अझै त्यो पोभर्टी ट्र्यापमा सरकारले नै हाल्दैछ। कि किन हाल्दैछ भन्दाखेरि सिक्किममा धनी र गरिबको लागि दुई खालको नियम चल्छ सिक्किममा। धनी मान्छेको लागि सरकारले कुनै पनि कानुनलाई बदलिन्छ, अघि कुनै पनि नयाँ पोलिसिसहरू सरकारले बनाउँछ धनीलाई फाइदा दिनु, तर गरिबको लागि चाहिँ भएको कानुन पनि मिचेर अघि गरिबलाई चाहिँ गरिब बनाउने कामहरू भइरहेको छ। यो एउटा उदाहरण, मैले यो त्यसै भनेको छुइनँ, यो उदाहरण हो। हामीले आरटीए अन्तर्गत हामीले जानकारी लिएको थियौँ। सिक्किम सरकारले एसकेएम सरकार आए पछाडि कसको जमिन चाहिँ सरकारले किन्यो, कहाँ कहाँको सरकारले जमिन मान्छेको प्राइभेट व्यक्तिकोबाट सरकारले जमिन किन्यो भन्ने हामीले जानकारी लिएको थियौँ। यो जानकारीमा के आएको छ भने कि अब यसमा धेरै जानकारी छ, म एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु है। यो पश्चिम सिक्किमको वेस्टमा गेजिङ डिस्ट्रिक्टको सिन्ड्राबुङ भन्ने गाउँबाट है एकजनाको जमिन किनेको छ सरकारले, एजुकेसन डिपार्टमेन्टले। अनि जमिन चाहिँ 3600 स्क्वायर फिट की जमिन किन्यो। अनि त्यो जमिन चाहिँ सरकारले 21 रुपियाँ पर स्क्वायर फिट चाहिँ 21 रुपियाँ मात्रै दाममा सरकारले किन्यो। र उहाँले जमिनको मालिकले कति पैसा पायो भन्दाखेरि चाहिँ केवल उहाँले चाहिँ 76,854 रुपियाँ पैसा मात्रै पाएको छ, एजुकेसन डिपार्टमेन्टले किनेको छ। त्यस्तै प्रकारले फेरि सरकारले यसरी नै जमिन तुमिङलिङ्गी निर्वाचन क्षेत्रमा पनि किनेको छ। तुमिङलिङ्गी निर्वाचन क्षेत्रमा यहाँनिर सरकारले जमिन किन्यो र सरकारले नै सिक्किमकै सरकारले जमिन किन्दाखेरि तुमिङलिङ्गीमा चाहिँ 861 रुपियाँ स्क्वायर फिटमा जमिन किनेको छ है। 860 रुपियाँभन्दा ज्यादा स्क्वायर फिटमा सरकारले जमिन किन्यो, त्यही सिक्किमेको जमिन हो है। अनि यहाँनिर चाहिँ गाउँमा विकासको नाममा जो ब्याकवर्ड गाउँ छ, पछि परेको गाउँहरू छ, राम्रो विकास भएको छैन, त्यो गाउँमा सरकारले विकासको नाममा चाहिँ म यो गरिदिन्छु, त्यो गरिदिन्छु, यो प्रोजेक्ट आउँछ, स्कुल आउँछ, टुरिज्म प्रोजेक्ट आउँछ, के के आशा देखाउँछ। अनि त्यहाँको गरिब जनताहरूलाई भन्छ कि जमिन तपाईँले दिनुहोस्, जमिन दिनुहोस्, हामी विकास गरिदिन्छौँ गाउँमा भन्छ। अनि सरकारले के भन्छ, एउटा त्यहाँ त्यति बेला चाहिँ के राख्छ भने कि अलिकति अविकसित गाउँ, डेभलप नभएको गाउँमा तर जमिन चाहिँ तपाईँले सस्तो दाममा दिनु पर्यो है, महँगोमा किन्नु सक्दैन सरकारले भन्छ। अनि त्यस्तो गाउँमा चाहिँ धनी मान्छेले जमिन दिँदैन, गरिब मान्छेलाई नै त्यो गाउँको धनी अलिकति हुने खाने मान्छेले गएर जसको गरिबको जो चाहिँ बोल्नु सक्दैन, गरिब छ, उसलाई गएर जमिन माग्ने प्रथा छ। यो पहिलादेखि चलेको प्रथा हो सिक्किममा, अहिले पनि त्यही कुरो यथावत छ। अनि उसलाई गाउँको विकास, गाउँको विकासमा तपाईँको नाम रहन्छ भनेर अनेकौँ सपना देखाउँछ। अनि कम्ती पैसा उहाँको जमिन लान्छ र त्यहाँ कन्ट्र्याक्ट गर्नेले कन्ट्र्याक्टरले पैसा रुपियाँ कमाउँछ, सप्लायरले पैसा कमाउँछ र उहाँहरू धनी हुन्छ। तर फेरि जब धनी मान्छेको जमिन चाहिँ धनी मान्छेले बेच्नु छ सरकारलाई भने चाहिँ उसले जति भन्छ त्यतिमा नै दिन्छ। अझै उहाँले चाहिँ अफर सेटिङ्स मिलाउँछ, मेरो यो रेटमा जमिन मिलाइदिनुहोस्, तपाईँलाई पनि यति फाइदा हुन्छ, तपाईँलाई पनि यति हुन्छ, एमएलए को, मन्त्रीको, मुख्यमन्त्रीको भाग यो हो, सेक्रेटरीको भाग यो हो र जमिन मिलाइदिनुहोस् भनेर भन्छ। र हेर्नुहोस्, त्यही जमिन सिक्किमको भित्रको जमिन आज कसैको 21 रुपियाँ स्क्वायर फिटमा सरकारले किन्दैछ भने त्यही जमिन चाहिँ 860 रुपियाँ स्क्वायर फिटमा पनि किनेको छ। अनि एउटा सपना देखाउँछ त्यो गरिबलाई, के भन्छ भने तपाईँको घरको एउटा परिवारलाई नोकरी दिन्छौँ नि, सदस्यलाई नोकरी पाउँछ। अनि गरिब मान्छेहरू एउटा नोकरी एउटा पर्मानेन्ट इन्कम सोर्सको हामी सपना राखेर हामी जमिन दिइहाल्छौँ, सरकारले जमिन दिन्छौँ। अनि 9000को कसै कसैले नोकरी पनि पाउने गर्छ। अनि मैले यहाँ हिसाब गर्दै थिएँ, अब यो सिन्द्रेबुङको जसले जमिन दिएको छ, जमिन किनेको छ सरकारले, उहाँलाई केवल 21 रुपियाँ स्क्वायर फिट दियो, तर त्यो तुमिङलिङ्गी क्षेत्रमा चाहिँ 860 रुपियाँ स्क्वायर फिटले दियो। र हुनसक्छ सिन्द्रेबुङको जो मान्छे छ उहाँलाई एकजनालाई घरको 9000 रुपियाँ या 7000 रुपियाँमा नोकरी दिएको पनि हुनसक्छ, सबको नोकरी दिनु पनि सक्छ, सस्तो दाममा जमिन दियो भनेर अघि। अनि यदि यो सिन्द्रेबुङको मान्छेले पनि 860 रुपियाँ स्क्वायर फिटमै उसले पैसा पाएको हो भने चाहिँ 3600 स्क्वायर फिट जमिन उहाँले बेचेको छ, त्यतिको पैसा चाहिँ कति पाउँथ्यो भने उहाँले 29,99,600 रुपियाँ उसले पैसा पाउँथ्यो। 30,99,600 रुपियाँ पैसा पाउँथ्यो हेर्नुहोस् है। तर उनलाई चाहिँ नोकरी दियो, 9000को नोकरी दियो। अनि उहाँ 9000को नोकरी गर्दाखेरि चाहिँ 30 लाख रुपियाँ पैसा चाहिँ उसले कति सालमा कमाउँछ भन्दाखेरि 9000को नोकरी गर्नेले 28 वर्ष उसले सर्भिस गर्दाखेरि मात्रै 28 वर्ष 7 महिना नोकरी गर्दा मात्रै 30 लाख रुपियाँ बराबर उसको पैसा आउँछ, आम्दानी हुन्छ। अब सोच्नुहोस् अघि त्यो परिवारलाई त्यो राम्रो रेटमा जमिन किनेको हो भने उसलाई नोकरी दिनु पर्थेन, एकैचोटि 30 लाख रुपियाँ पैसा पाउँथ्यो। अनि 30 लाख रुपियाँ पैसाले त्यो परिवार एकैचोटि उसको आर्थिक अवस्था सुध्रेर जान्थ्यो, आउने पिँढीको लागि पनि केही न केही राम्रो भएर जान्थ्यो। तर यस्तो भवरीमा सिक्किमले हाल सिक्किममा एउटा प्रथा छ कि गरिबलाई अझै गरिब बनाउने यो प्रथा चलेको छ। त्यसकारण धेरैभन्दा धेरै अझ गरिबको जमिनहरू सरकारले सित्तैमा सस्तो दाममा लगेर त्यहाँनिर कन्ट्र्याक्ट गर्ने जो गाउँको बाठो पैसावाल मान्छेले चाहिँ अझै ऊ धनी हुने एउटा यो सिक्किममा ठुलो एउटा ऱ्याकेट चलेको छ। सिक्किममा विकासको नाममा यो गरिबलाई गरिबको लुट्ने यो चाहिँ ऱ्याकेट छ, यो स्टप हुनुपर्छ। र यो सरकारले जस्टिफाई कसरी गर्छ? सरकारी रेटै छैन, गभर्मेन्ट रेट त्यो ठाउँको त एकदम रेट कम्ती छ भनेर भन्छ। रेट कसले तोक्छ? सरकारले तोक्छ। आज किन गरिबको मान्छे, अविकसित ठाउँको मान्छेको जमिनको मोल पनि यति साह्रो तल राखिदिएको छ कि गरिबलाई चाहिँ गरिब बनाउँदैछ। यो एउटा गम्भीर विषय छ। किनभने म पनि जब सानो थिएँ, म बार बार भन्छु, म एउटा गरिब परिवारबाट आएको, हामी पनि यही यस्तै झन्डै शिकार एउटा समय बनेको है। हाम्रो पनि गाउँमा हाम्रो जमिन थियो, हामी अब दुःख थियो, घरमा गरिब थियौँ। अनि त्यति बेला पब्लिक ग्राउन्ड बनाउनु पर्छ भन्ने भयो। अनि अहिले पब्लिक ग्राउन्डको यो कन्ट्र्याक्ट गर्ने, कन्ट्र्याक्टर गर्ने मान्छे अघि म उहाँको नाम लिँदिनँ, मलाई अझै थाहा छ त्यो व्यक्ति आएर मेरो आमा पापालाई बहुत फकाए घरमा आएर, होइन तपाईँको त एकदम राम्रो जमिन छ, दिनुहोस् हगि जमिन, तपाईँले यो दियो भने यति पैसा पाउँछ, गाउँको विकासको लागि यहाँ ग्राउन्ड, फुटबल ग्राउन्ड बनिन्छ भने पुरा पुरा फकायो। अनि मेरो आमा पापा पनि सोझो गाउँको विकासको लागि लु हामी दिन्छौँ नि जमिन भन्यो, आयो है। त्यति बेला सबै ठुल्ठुलो बडाहरू जम्मै गाउँको मान्छेहरू आएर हाम्रो जमिन नाप्यो, अघि बहुत नाप्यो। अनि मलाई अझै याद छ कि कहाँदेखि कहाँसम्म उहाँले फिता टाँगेको थियो, तान्यो, फिता तान्यो। अनि दिने भयो, हामीले केही पैसा पाउँछ भन्ने कुरा भयो। अनि अब घरमा पैसाको आवश्यकता थियो, दुःख थियो, अनि त्यो पैसा आयो भने केही त हाम्रो स्थिति सुध्रिन्छ होला भन्ने हामीले पनि एउटा सपना देख्यौँ, अघि हामीलाई पनि लाग्यो केही त हुन्छ होला भन्ने लाग्यो। तर हाम्रो भाग्य राम्रो, अघि कसो कसो त्यो ग्राउन्ड स्याङ्सन भएन र हाम्रो जमिन बाँच्यो। आज म बार बार त्यो जमिन जान्छु, त्यो बारी हेर्छु, अनि म सोध्छु, कल्पना गर्छु कि त्यति पैसामा हाम्रो यो जमिन लगिदियो आज हाम्रो अवस्था के हुन्थ्यो होला, अघि आज हाम्रो आउने पिँढीको के हुन्थ्यो। त्यसकारण पैसा भन्ने सकिहाल्छ। र यो पोलिसी पूर्व सरकारमा पनि यही थियो, अघि म यो नकार्दिनँ कि अहिलेको सरकारले मात्रै यो गर्दैछ भन्दिनँ, पूर्व सरकारमा पनि प्रपर पोलिसी बनाउनु सकेन। हामीमा एउटा विकासको एउटा सपना देखाइन्थ्यो कि विकास हुन्छ, विकासको लागि तपाईँले चाहिँ एकदम सस्तोमा जमिन खोज्नुहोस् अनि मात्रै म विकास गर्छु भनेर माथिबाट हुकुम आउँथ्यो। त्यो हुकुमलाई पालन गर्दाखेरि धेरैजना सस्तोमा जमिनहरू गयो। अनि अहिले पनि सिक्किममा त्यही गर्दैछ, त्यही प्रथा चलिरहेको छ र यसरी चाहिँ अहिले पनि सिक्किममा लुटिँदैछ। र यस कारणले गर्दाखेरि म सबै सिक्किमका जो पनि यङ युवाहरू हुनुहुन्छ कि जसको तपाईँको अवस्था, आर्थिक अवस्था राम्रो छैन परिवारको, तपाईँको परिवारलाई चाहिँ आएर सपना देखायो कि जमिन तपाईँले दिनुहोस्, गाउँको विकास हुन्छ, यति जमिन दिनुहोस्, सस्तोमा दिनुहोस् गाउँको विकास भने यसमा तपाईँ यसलाई नस्वीकार्नुहोस् है, यसलाई घुँडा नटेक्नुहोस्। अवस्था होला आज पैसा रुपियाँको दुःख होला, तकलिफ होला है, तर हेर्नुहोस् सधैँभरि एउटा समय रहँदैन।
सबै कुरो चाहिँ समयको खेल हो, समय बदलिन्छ। त्यस कारणले गर्दाखेरि अहिले घाम लागेको छ, बेलुका अँधेरो हुन्छ, फेरि भोलि उज्यालो हुन्छ। र तपाईँको जीवनमा पनि आज अन्धकार होला, कठिन होला, समस्या धेरै होला हगि, तर यसको लागि चाहिँ सस्तोमा जमिन चाहिँ आज नदिनुहोस्। सिक्किममा एउटा अभियान चलाउनुपर्छ। अब जसको पनि गरिबहरू छ, उहाँहरूले चाहिँ जमिन कम्ती भएको मान्छेले चाहिँ आफ्नो जमिनलाई प्रोटेक्ट गर्नुहोस्, बचाउनुपर्छ। अझ सरकारले हेर्नुहोस्, रोडको नाममा, गाउँको विकासको नाममा जम्मै जमिन त्यसै लगिँदैछ, कम्पेन्सेसनै छैन अरे। कम्पेन्सेसन नदिकिन भन्छ। आज सिक्किममा सबभन्दा धनी मान्छेको जमिन तपाईँले एकजना गरिब मान्छेले गएर उसलाई भन्नुहोस् तपाईँको जमिन हामी बाटो लानु पर्यो, त्यसै दिनुहोस् न भन्दा दिनेवाला छैन। हेर्नुहोस्, धनीले दिँदैन, तर आज गरिबले चाहिँ किन दिन्छ भन्दाखेरि चाहिँ यो देशप्रतिको गरिबको माया होइन, देशप्रतिको उहाँ गाउँप्रतिको माया होइन, तर गरिबीदेखि माथि उठ्छु होला हगि, गरिबीबाट चाहिँ माथि यसो गर्दाखेरि चाहिँ म गरिबीदेखि माथि उठ्छु होला हगि। मैले यसरी सित्तैमा जमिन दिएँ भने मलाई एमएलएले माया गर्छ होला र एमएलएले माया गर्यो भने मेरो स्थिति सुध्रिन्छ होला भनेर एउटा दया पाउनुको लागि, माया पाउनुको लागि आज मान्छेले दिएको हो है। धेरै मान्छेलाई रिग्रेट गर्दैछ सस्तोमा जमिन दिएर। र त्यसै पनि जब हाम्रो ल्यान्ड राइट्स, जमिनको अधिकार छैन भने हामी केही पनि रहँदैनौँ। त्यस कारणले गर्दाखेरि सरकारले यसमा राम्रो पोलिसी बनाउनु पर्छ। यो सस्तोमा जमिन किन्ने सरकारले जुन चाहिँ यो पोलिसी बनाएको छ, यहाँदेखि चाहिँ अब सरकारले पोलिसी बदलिनुपर्छ। मुख्यमन्त्रीले सस्तोमा जमिन मिलाउनुहोस् है, बेसी दाम दिनु सक्दिनँ भन्नु शब्द बन्द गर्नुपर्छ है। जसको गरिबहरूको जमिन छ सबभन्दा राम्रो दाम दिनुपर्छ सरकारले। सबभन्दा राम्रो दाम दिएर चाहिँ त्यो गरिब परिवारको आउने पिँढी पिँढीको सुरक्षा होस्। तर आज सिक्किममा यसरी ऱ्याकेट चल्दैछ सरकारको, र सरकार चाहिँ हामीले चुनेको सरकार, हामीले भोट दिएको सरकार हामीप्रति इमान्दार छैन, हाम्रो आउने भावी पिँढी भविष्यको लागि इमान्दार छैन, उहाँहरू खालि मौज मस्ती गर्नु छ। त्यस कारणले गर्दाखेरि अब सही लिडर्स, सही नेता आज छान्ने समय आएको छ। जोन एफ केनेडीले भनेको छ, अमेरिकाको पूर्व राष्ट्रपतिले, उहाँले भन्नुभएको छ कि यदि भोटर्सहरू, मतदाताहरू चाहिँ अज्ञान भएर भोट दियो भने चाहिँ सबैको अधिकार, सबैको सुरक्षा चाहिँ खतरामा पर्छ भनेको छ। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीको अभियान भनेको हामीले सबै नागरिकहरूलाई हामी होसियारी गराउने, जागरुक गराउने हामी त्यो काममा लागेको छौँ र सबलाई हामीले जागरुक गराउने, होसियार गर्दैछौँ, गराउँदैछौँ। र सिक्किममा अब जाग्नुपर्छ र तपाईँले सित्तैमा जमिनहरू नदिएर आफ्नो अधिकारहरूको सुरक्षा गर्नुहोस्, यङहरूले युवाहरूले सुरक्षा गर्नुहोस्। अघि हामी तपाईँको साथमा छौँ, हामी तपाईँको साथमा उभिनेछौँ र भोलिको दिनमा कठिन जीवनहरू सिक्किममा कसैले पनि जिउनु नपरोस् भन्ने हाम्रो इच्छा छ, चाहना छ। यो कुरा पनि म तपाईँसँग धेरै अघिदेखि बात गर्ने इच्छा थियो, चाहना थियो र आज मैले यो कुरा राखेँ अघि। र अर्को कुरा अघिकै इन्फ्लक्ससँगै म जोडेर अन्तमा मेरो कुरा राख्न चाहन्छु। के भने अमेरिकामा 1929देखि लिएर डिप्रेसन, ग्रेट अमेरिकन डिप्रेसन भन्छ, त्यो सुरु भएको थियो र त्यसलाई आर्थिक मन्दी छाएको थियो। अमेरिकामा धेरै बेरोजगार भएको थियो, धेरै त्यस समय मान्छे भोको भएको थियो, धेरैले मान्छेले आफ्नो रोजगारहरू, जबहरू गुमाउनु परेको थियो है। त्यसलाई अझै पनि इतिहासमा ग्रेट डिप्रेसन भनेर, अमेरिकन डिप्रेसन भनेर चिनिन्छ। त्यति बेला अध्ययन गरी स्टडी गर्दाखेरि के पाइयो भन्दाखेरि चाहिँ अमेरिकामा, युएसमा त्यो आर्थिक मन्दी आउनु, अमेरिकन डिप्रेसन हुनु, ग्रेट अमेरिकन डिप्रेसन आउनुको कारणहरू पत्ता गर्दै जाँदाखेरि एउटा कारण के पायो भन्दाखेरि अमेरिकाले चाहिँ आफ्नो जति क्षमता छ, पोटेन्सियल छ र उहाँहरूको अमेरिकाको जुन क्यापासिटी छ, क्यापासिटी चाहिँ 85% चाहिँ उपभोग गर्दै थियो भन्छ, उनीहरूले युटिलाइज गर्दै थियो। जब 85% उहाँको क्यापासिटी युटिलाइजेसन चाहिँ घटेर 70%मा आउँदाखेरि चाहिँ त्यो चाहिँ ग्रेट अमेरिकन डिप्रेसन भएको थियो। त्यो समयमा चाहिँ मान्छे जति अमेरिकाको क्षमता थियो त्यो क्षमता पुरा प्रयोग नभएर चाहिँ क्यापासिटी चाहिँ अनयुटिलाइज्ड भएको त्यति बेला रिसर्चमा पत्ता पाएको थियो, थाहा पाएको थियो। हेर्नुहोस् अघि, र त्यस्तो अवस्था अमेरिका भयो। अनि त्यहाँदेखि बादको लिडर्सहरूले त्यसलाई सुधारेर आज अमेरिका सुपर पावर कन्ट्री आज पनि छ। अब हामी सिक्किमलाई इमेजिन गर्न नसके, हामीले हाम्रो स्टेटको भएको क्यापासिटीलाई कति पर्सेन्ट युज गर्दैछौँ होला, कति पर्सेन्ट युटिलाइजेसन छ है। अमेरिका 70% युटिलाइज गर्दाखेरि त्यो हालत भयो।
हाम्रोमा भएको क्यापासिटी, हाम्रो स्टेटको क्षमतालाई ओभरअल है, हाम्रो ह्युमन रिसोर्सहरू, नेचुरल रिसोर्सहरू जम्मै मिलाएर हाम्रो जुन क्यापासिटी छ, हाम्रो क्यापासिटी युटिलाइजेसन कति पर्सेन्ट होला है कि? हाम्रो क्यापासिटी अहिले मलाई लाग्छ लेस देन 25% होला। 25% भन्दा कम्ती हामी क्यापासिटीलाई युटिलाइज गर्दैछौँ भने हामी कसरी ग्रेट हुन सक्छौँ, हामीले कसरी महान हुन सक्छौँ हामी है? हाम्रो त अवस्था त ग्रेट अमेरिकन डिप्रेसनको जस्तो हो। अनि त्यति बेला जुन ग्रेट अमेरिकन डिप्रेसन भएको थियो, त्यति बेला अमेरिकन्सले के भन्यो? त्यति बेला पनि अमेरिकन्सले बाहिरकोलाई दोष दिएको थियो, मेक्सिकनलाई, मेक्सिको मान्छे हाम्रो देशमा ज्यादा आएर हाम्रो रियल त्यहाँ ओरिजिनल अमेरिकन्सहरूले दोष लगाएको थियो, हाम्रो रोजगार लग्यो भनेको भन्ने थियो। त्यति बेला ग्रेट अमेरिकन डिप्रेसन हुँदाखेरि त्यहाँनिर मान्छेहरूले ढिलो लेट म्यारेज गर्नु थाल्यो, बिहा एकदम ढिलो हुँदै थियो, बर्थ रेट एकदम घट्यो, नानीहरूको जन्म दर थिएन त्यति बेला। भनेपछि सिक्किम पनि आज त्यस्तै अवस्थामा हामी गुज्रिँदैछौँ। आज हामीले ओरिजिनल सिक्किमिज, पुरानो एथनिक सिक्किमिजले भन्दैछ बाहिरको मान्छे आएर हाम्रो सबै लगिदियो भन्दैछ कि। अर्को कुरा हाम्रोमा लेट म्यारेजेस सुरु भएको छ, बर्थ रेट डिक्लाइन भएको छ। यो जम्मै कुरो चाहिँ ग्रेट अमेरिकन डिप्रेसनको जस्तो सिचुएसन हामी देख्दैछौँ। यहाँदेखि बाहिर निकाल्ने अब क्यापासिटी युटिलाइजेसनको कुरा आउँछ। यहाँ राज्यले आफ्नो क्यापासिटी बिल्ड गर्नुपर्छ, क्षमतालाई प्रयोगमा ल्याउनुपर्छ। तर आज सिक्किममा त्यस्तो पोलिटिक्स भएको छैन। सिक्किमको पोलिटिक्सलाई अङ्ग्रेजीमा भन्छ, यसलाई जिरो सम पोलिटिक्स भन्छ है। जिरो सम पोलिटिक्स भनेको चाहिँ यहाँ चाहिँ कसैले एउटा समूहले फाइदा पाउँदैछ भने एउटा ठुलो समूहले चाहिँ लुज गर्दैछ, एउटाले फाइदा चाहिँ अर्कोले गुमाउँदाखेरि मात्रै फाइदा पाउने चाहिँ त्यसलाई भन्छ जिरो सम पोलिटिक्स है। अनि त सबले फाइदा पाउँछ, विन विन पोलिटिक्स हुनुपर्छ। सबले फाइदा, जुन दिन विन विन पोलिटिक्स, कसै एउटाको फाइदा चाहिँ अर्कोको नोक्सानी नहुने जुन दिन व्यवस्था बनिन्छ त्यो चाहिँ विन विन पोलिटिक्स हो। अब सिक्किमलाई उठाउनु भने विन विन पोलिटिक्सले हुन्छ, यो जिरो सम पोलिटिक्सले हुँदैन। त्यस कारणले गर्दाखेरि अहिलेको सरकारको, वर्तमान सरकारको पोलिटिक्स भनेको जिरो सम पोलिटिक्स हो। एउटालाई दुःख दिएर उहाँले फाइदा पाउने हगि, अनि देखाउने उहाँहरूको पक्षमा कति बेला जाने, आएन हाम्रो पक्षमा आएन, हाम्रो कुरा सुनेन, यस्तो दुःख पाउँछौ होइन, यसरी दुःख पाउँछौ भनेर भन्ने। अब अहिले पनि हामी सुन्दैछौँ, सबले पनि त्यसको मात्रै बन्द गर्दैछ दोकान, जसको चाहिँ जो चाहिँ विपक्षको चाहिँ मान्छेसँग संलग्न छ, अपोजिसन पार्टीसँग इन्भल्भ छ, उहाँहरूलाई मात्रै उहाँहरूमाथि कारवाही हुँदैछ, रुलिङलाई त भएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब सिक्किमको चाहिँ हामी हाई टाइम हो। यहाँदेखि पनि आज सिक्किममाथि उठ्नु सक्दैन भने हामी पेरिस हुन्छौँ, हामी हराउँछौँ। हाम्रो बार बार भनेको छ, हाम्रो वंश नै सकेर जान्छ। त्यस कारणले गर्दाखेरि यो जिरो सम पोलिटिक्स जुन चाहिँ एसकेएम सरकारले गर्दैछ, एसकेएम पार्टीले गर्दैछ, मेरो त्यहाँको सम्पूर्ण लिडर्सहरूलाई पनि अनुरोध छ, तपाईँको जिरो सम पोलिटिक्सले तपाईँलाई सत्ता दिलायो, 32मा 32 दिलायो, तर सिक्किमले गुमाउँछ, भोलि सिक्किमले गुमाउँछ र त्यो सिक्किमले गुमाउँदा तपाईँहरू आफैले पनि गुमाउँछ, भोलि तपाईँहरू आफू बस्ने ठाउँ पनि रहँदैन। त्यस कारणले गर्दाखेरि मेरो आह्वान छ कि तपाईँहरू जिरो सम पोलिटिक्सबाट विन विन पोलिटिक्समा आउनुहोस्, त्यस्तो राजनीति गर्नुहोस्। अहिले सरकारले सिटिजन एक्सन पार्टीका लिडर्सहरूको, मैले अस्ति पनि भने, आज पनि दोहोऱ्याउँछु, सबै परिवारलाई भिक्टिमाइज गर्दैछ, कतिलाई नोकरीबाट निकाल्नु सक्ने निकाल्दैछ, अनि कतिलाई पैसामै किन्नु सक्ने किन्दैछ, है जम्मै कुरो गर्दैछ। तर आज हामीलाई गलत साबित गर्नु सक्नु पर्यो नि सरकारले। आज हाम्रो लिडर्सहरूको परिवारको सदस्यलाई सताउनुभन्दा, अघि आज उहाँहरूलाई भिक्टिमाइज गर्नुभन्दा, कामबाट निकाल्नुभन्दा चाहिँ तपाईँले हामीलाई रङ प्रुभ गर्नुहोस् न। हामीलाई जुन दिन तपाईँले रङ प्रुभ गर्छ, हामीले राखेको तर्कहरू चाहिँ गलत हो भने तपाईँले यसरी तर्क दिनु थाल्नुहुन्छ भने भोलि हाम्रै परिवारले हामीलाई प्रेसर गर्छ नि, होइन अहिलेको सरकारले ठिक काम गर्छ, तिमीहरू किन यसरी बिग्रेको नगर भनेर चाहिँ परिवारलाई तपाईँले भिक्टिमाइज गर्नै पर्दैन, डमिनेट गर्नै पर्दैन नि। तर आज तपाईँहरू हामीले राखेको, विपक्षले राखेको तर्कमा चाहिँ नआउने, यसमा चाहिँ कुरा नगर्ने अनि तर्साउने, कहिलेसम्म तर्साएर यस्तो हुन्छ? त्यस कारणले गर्दाखेरि संसारमा हेर्नुहोस्, हिटलर जस्तो मान्छेको आज केही रहेन, उसको सन्तान रहेन आज भने त को हो तपाईँहरू सिक्किममा आज यसरी त्रास देखाउने? अनि त हामी त एउटा देशको फेडरल सिस्टमको एउटा राज्य मात्रै हो, अनि तपाईँहरू देश सबै संविधान बनाउन सक्दैन, अनि संविधानले दिएको अधिकारहरूको है तपाईँले कहिलेसम्म छेकथुन गर्छ, कहिलेसम्म छेक्ने, कहिलेसम्म तपाईँले गभर्नरको सहारा लिएर पनि छेकथुन गर्ने, सधैँभरि रहँदैन। त्यस कारणले गर्दाखेरि यो सबै ढिलो हुनुभन्दा अगाडि तपाईँको होस आओस्, तपाईँमा सद्बुद्धि आओस् भनेर हामीले गरेको।
र हामीले त भनेको छौँ, पार्टी सिटिजन एक्सन पार्टी खोलेको दिन भनेको छौँ, हामीले भने जस्तो तपाईँ पोलिटिक्स गर्नुहोस्, हामी पार्टी डिरेजिस्ट्रेसन गरिदिन्छौँ, तपाईँहरू बस्नुहोस् सरकारमा, मुख्यमन्त्री 50 वर्षै गर्नुहोस्, हामीलाई चासो छैन, मन्त्री गर्नुहोस्, एमएलए गर्नुहोस्, चेयरम्यान गर्नुहोस्, हगि हामी हाम्रै ठाउँबाट देशलाई कसरी सहयोग गर्नुपर्छ हामी गर्छौँ। तर तपाईँहरू डर त्रास देखाएर चाहिँ यो राजनीति कहिलेसम्म थाम्ने, यो हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि मेरो सारा सिक्किमको युवाहरूलाई आह्वान छ, एकताल जाग्नुपर्छ अब सिक्किममा, हगि एकताल उठ्नुपर्छ, हगि जागौँ, जहाँ छ त्यहीँबाट तपाईँहरू उठ्नुहोस्, हगि जुन चाहिँ परिस्थिति छ त्यहीँबाट उठौँ, होला दुःख तकलिफ होला, अझै सहौँ र सिक्किमलाई एउटा राम्रो दिशाको लागि एउटा हामी फाउन्डेसन बनाऊँ, त्यही आह्वान गर्न चाहन्छु। र यो आज मैले कुराहरू राखेँ, तपाईँलाई सही कुरा लाग्छ भने यसमा सबैमा चर्चा गर्नुहोस्, चर्चाको विषय बनाउँ, अगाडि बातचितहरू गरौँ र सिक्किमलाई एजुकेट गरौँ, प्रत्येकलाई हामी सम्झाइ बुझाइ गरेर एउटा राम्रो सिक्किमको एउटा सिक्किमे समाज, राम्रो समाज निर्माण गरौँ भन्ने आह्वान गर्दै अघि बिचमा एकदमै नेटवर्क खराब भएको कारणले गर्दाखेरि घरिघरि डिस्टर्ब भयो, यहाँसँग म क्षमा चाहँदै म आजको निम्ति यहाँसँग बिदा लिन चाहन्छु। अर्को आइतबार फेरि यहाँसँग भेटघाट गर्नेछु। हवस्, धन्यवाद।